उहाँको कुरा सुन्न कसैलाई इच्छा रहेनछ। 50औं गाडी यहाँबाट पश्चिम लागिसके। कुरा सुन्न त अरूलाई इच्छा रहेनछ। होइन, मान्छे त केही अब परिबन्धमा पऱ्यो होला, आयो होला, ल्याएको नि, आएको भएदेखि बस्दैनथे त। स्वतः स्फूर्त आएको मान्छे त प्रधानमन्त्री जस्तो मान्छेले के बोल्छ भनेर त सुन्नलाई आउँछ नि त मान्छे त। राज्यको प्रधानमन्त्री आएको हो नि त, होइन?
1500 जना मान्छे हो। ल हजुर।
1500।
ओलीज्यू सम्माननीय प्रधानमन्त्रीको भाषण सुन्न भएर म आउँदा आउँदै त्यो माथि लेखनाथ चोकबाट नै मान्छेहरू सबै फर्केको देखेँ। अरे कति छिटो सक्नुभएछ आज भनेर म पनि नजाउँ कि भन्दा भन्दै आउँदाखेरि अलिकति मात्रामा त यहाँ हुनुहुन्छ मान्छेहरू, तर जति पनि एउटा देशको प्रधानमन्त्रीज्यू आउँदाखेरि उहाँलाई रेस्पेक्ट गरेर यहाँको जनसागरले पहिला पहिला उहाँले भन्नुभयो पहिले नै अहिले
भएको छ, दुईटा विकासको कुरा नाम भनिदिनु त।
भइरहेछ त।
प्रधानमन्त्री आएपछि दुईटा विकास भएको कुरा विकास।
प्रधानमन्त्री अनि वृद्ध भत्ता कसले दियो?
ए अहिले केपी ओलीले दिनुभयो हो?
कसले दियो? कसले दियो त? तपाईँले दिनुभयो त होइन?
तपाईँको कर हो, मेरो कर।
ओलीज्यू सम्माननीय प्रधानमन्त्रीको भाषण सुन्न भएर म आउँदा आउँदै त्यो माथि लेखनाथ चोकबाट नै मान्छेहरू सबै फर्केको देखेँ। अरे कति छिटो सक्नुभएछ आज भनेर म पनि नजाउँ कि भन्दा भन्दै आउँदाखेरि अलिकति मात्रामा त यहाँ हुनुहुन्छ मान्छेहरू, तर जति पनि एउटा देशको प्रधानमन्त्रीज्यू आउँदाखेरि उहाँलाई रेस्पेक्ट गरेर यहाँको जनसागरले पहिला पहिला उहाँले भन्नुभयो पहिले नै अहिले यहाँ भरिन्छ होला र डिसिप्लिन अनुशासनमा बस्नुहुन्छ होला भन्ने सोचेको थियो, त्यो भएन।
त्यो भएन।
यो दुःख लाग्दै कुरा हो।
यहाँ आएका जनता
थियो थिएनन्। दुर्गा प्रसाईको आन्दोलन कस्तो हो, जनताले के पाए आजसम्म, यो कुराको निष्कर्ष चाहिँ मैले सुन्न पाइनँ। म त्यही सुन्नको लागि आएको थिएँ र त्यो कुरा खल्लो लागेपछि देश बगिरहेछ एकतिर, युवा केही गरौँ भन्ने जनता युवाहरूलाई चाहिँ किङ्गुरा ठोकिरहेछन्, कुलमान जस्ता अँधेरोलाई उज्यालो बनाउने व्यक्तिहरूलाई पन्साइरहेछ। अब त्यसैको विरुद्धमा उहाँहरूले पनि यो चार ठगी भनेर जुन कुरा भन्नुभयो त्यो चार ठगीले मलाई पनि मन दुखेर म पनि फर्केँ। धन्यवाद।
कहाँ हिँड्नुभएको? घर हिँड्नुभएको? किन अनि प्रधानमन्त्री ओली बोलेकै बेला त मन्तव्य दिइरहनु भएकै बेला तपाईँहरू घर जानुभएको?
टाढा छ घर, कटहरी वार्ड।
कहाँबाट आउनुभएको? विराटनगर कटारीबाट आउनुभएको। उहाँदेखि चाहिँ किन आउनुभयो नि त यति टाढा तपाईँहरू? केपी ओली मनपर्छ तपाईँहरूलाई? लु के काम गर्नुभयो? दुईवटा काम गरेको भनिदिनु न।
लिन बोलीलै छौ तेनामा।
हजुर, देखिरहनु भएको छ।
समस्या हुन्छ, समस्या भयो।
हजुर होइन, समस्या भन्दा ट्र्यापमा नबनाउनु होला मान्छेहरू, होइन?
होइन, जे छ त्यही
तपाईँलाई प्रश्न गरेको,
त्यसो नि त
गरेको हो म्याम, हामीले जे छ त्यही देखाएको हो,
प्रश्न गर्न नपाइने हो, रिपोर्टिङ गर्न
मजाले पाइन्छ, किन नपाउनु,
रिपोर्टिङ गरेको हो।
नपाइने
तर भिड तपाईँ आफै हेर्नुहोस् न, उहाँ सबै हो, तपाईँ आफै हेर्नु न, उहाँ पछाडि सबै हिँडेर तपाईँहरू हिँडेर हो के।
पाइन्छ।
थिएन क्या दिदी, त्यसरी बुझ्दिनँ।
यसो छ नि त, होइन? उताबाट त छिर्ने ठाउँै छैन, हुन्छ नि त।
दर्शकबिन, यो हामी कुनै वादी पनि होइन, कुनै तन्त्र पनि होइन, तर हामी यहाँ आएका थियौँ कार्यक्रममा। तर जब प्रधानमन्त्री शर्मा ओली बोलेकै बेला चाहिँ यो भिड तितर बितर भएर होइन आफ्नो गन्तव्यतिर लागिरहनु भएको छ र यहीँबाट पनि थाहा हुन्छ कि यो भिड आफै आएको हो कि लिएर आएको भन्ने कुरा पनि यहीँबाट प्रमाणित हुन्छ। हामीले यो देखावटी गरेको होइन, आफै यहाँबाट हेरिरहनु भएको छ, हेरिरहनु भएको छ होइन। पछाडि देखाइदिनुहोस्, यहाँ सम्माननीय प्रधानमन्त्री यो देशका राजनेता भनेर धेरैले भन्छन्, राजनेता प्रधानमन्त्री केपी शर्मा ओलीको मन्तव्य चलिरहेको छ, तर अगाडि जुन भिड आएको छ त्यो भिड तितर बितर भएर चाहिँ घर गइरहेको छ। जब प्रधानमन्त्री केपी शर्मा ओलीले मन्तव्य दिइरहेकै बेला त्यहाँको जनसहभागिता, त्यहाँ आएको उपस्थिति चाहिँ किन देखिरहनु भएको छ? हामीले कुनै त ढाँटछुट गरेको होइन, जे छ त्यही प्रष्ट रूपमा देखिरहेका छौँ। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री आएको बेला मन्तव्य सुन्न भनेर आएका टाढा जनताहरू उहाँ बोलेकै बेला किन जाँदैछ? किन सुनिरहेको छैन त्यो आवाज? किन सुन्न चाहँदैनन् जनता प्रधानमन्त्रीको भाषण? किन केपी शर्मा ओली बोलेकै बेला जनताको भिड उठेर भागिरहेको छ? प्रश्नै प्रश्न हामीले देखिरहेका छौँ दर्शकबिन। यो हामीले कुनै बनावटी गरेको होइन, यहाँ देखिरहनु भएको छ। यहाँ अहिले केही थिएन, यहाँ तर धेरैजना देखाइदिनु सरहरू भिडमा ताती लागेर जसरी आएको त्यसरी फर्किरहेको छन् आफ्नो गन्तव्य स्थानतिर। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले मन्तव्य दिइरहनु भएको छ। देशको योजना के छ, यो देशलाई कसरी सम्बोधन गर्ने भन्दा पनि चैत्र 3 गते काठमाडौँमा भएको तिन कुनै घटनाहरूले उहाँलाई दोषी देखाउँदा पनि उहाँले होइन सरकार दोषी हुनै सक्दैन, असुल ग्यास हानेकै होइन, गोली हानेकै होइन भनेर मात्र उहाँहरूले आन्दोलनकारी मात्र कठिनता दिइरहनु भएको छ। यो देशको एउटा प्रधानमन्त्रीको हैसियतले, यो देशको सम्माननीय प्रधानमन्त्रीको हैसियतले अब देशमा के गर्न सकिन्छ, कस्ता योजनाहरू रणनीतिहरू बनाउनु पर्छ भन्ने कहाँ हो कहाँ हो केही तर्खर छैन। तर उहाँले मात्र के भनिरहनु भएको छ, हामी कसैलाई छोड्नेवाला छैनौँ। आन्दोलनकारीमा जुन आतङ्क मचाएका छन्, जुन आन्दोलन बिथरेको छन्, राजालाई शुद्ध समातेर अब हामी कारवाही गर्छौँ, दुर्गा प्रसाईलाई समातेर मात्र अनुसन्धान सफल हुँदैन भनेर पूर्व राजालाई समेत उहाँहरूको आजको यस बृहत जागरण सभामा बोलिरहनु भएको छ। एउटा प्रधानमन्त्रीले, यो देशको राष्ट्रपिताले अब कसरी जनतालाई सुदृढ गर्ने, कसरी जनताका समस्याको समाधान गर्ने, कसरी भावी योजना चाहिँ एउटा बलियो बनाएर यो देशलाई विकास गराउने, स्वरोजगार बनाउने, विदेशीका लाखौँ युवाहरूलाई कसरी देशलाई भित्राउने भन्ने कुरा त कहाँ हो कहाँ हो। अझ देशमा भएका अराजकताप्रति, यो देशमा भएको उहाँहरूका विरोधीप्रति मात्र लक्षित कार्यक्रम रहेछ हामीले पाएका छौँ।
भिड तितर बितर भइरहेको छ। हामीले यो कुनै हामी कुनै वादी होइन, कुनै तन्त्र होइन, कुनै राजनीतिक पार्टीको हामी मान्छे पनि होइन। एउटा स्वतन्त्र मिडियाकर्मीको हिसाबले, यो देशको एउटा नागरिकको हिसाबले, यो देशको एउटा युवाको हिसाबले यो देशमा केही गर्ने हामी आफ्नै युवा जनशक्तिको हिसाबले हामीले भनिरहेका छौँ। यहाँ केही सरहरू पनि छ। सर नमस्कार, कार्यक्रम कस्तो लागिरहेछ तपाईँलाई?
धन्यवाद, नमस्कार। कार्यक्रमको बारेमा त्यति रौनक आएन, किनभने म यहीँको स्थानीय दमक साथमै रहने र नेकपा एमालेमा मैले पनि कालिदासको पालादेखि सहमति गर्दै र एउटा युवा सङ्गठनदेखि लिएर स्वतन्त्र विद्यार्थी युनियन लगायत विद्यार्थी सबैलाई पनि यो गर्दै आएको हुँ।
हजुर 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 हजुर
तर आजको परिस्थिति हेर्दाखेरि चाहिँ जति हामीले सोचेका थियौँ आज दमकमा त्यति भएन।
हजुर, त्यो भएन। एउटा कुरा सोध्छु, नरिसाई भन्नुहुन्छ, हामीले यहाँ आएर भिडियो बनाएर भनिरहेका छौँ, यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण चलिरहेको छ, मन्तव्य दिइरहनु भएको छ, तर त्यो भिडियो उठेर भागिरहेको तपाईँले देख्नु भएको छ छैन?
हजुर भन्नु। यो त म पर आउँदा म पनि अलिक ढिलो भएँ र पर यो जहाँ हाम्रो लेखनाथ चोकमा आउँदाखेरि नै जनसहकारहरू चाहिँ सबै उ गइरहेको थियो अनि फर्किरहेको थियो।
हजुर, जसरी आएको त्यसरी फर्किरहेको थियो होला।
अनि किन सत्य सत्य हो, म आउँदै थिएँ किनभने म मानव धर्म सेवा समितिको सचिव भएको नाताले हाम्रो सत्सङ्ग 3 बजे सकियो र केपी शर्मा ओलीज्यू सम्माननीय प्रधानमन्त्रीको भाषण सुन्न भएर म आउँदा आउँदै त्यो माथि लेखनाथ चोकबाट नै मान्छेहरू सबै फर्केको देखेँ।
तपाईँले देख्नुभएको सत्य हो भनिदिनुहोस्, देखिरहनु भएको छ दर्शकबिन। हजुर हजुर
अरे कति छिटो सक्नुभएछ आज भनेर म पनि नजाउँ कि भन्दा भन्दै आउँदाखेरि अलिकति मात्रामा त यहाँ हुनुहुन्छ मान्छेहरू, तर जति पनि एउटा देशको प्रधानमन्त्रीज्यू आउँदाखेरि उहाँलाई रेस्पेक्ट गरेर यहाँको जनसागरले पहिला पहिला उहाँले भन्नुभयो पहिले नै अहिलेको तत्त्वहरूलाई हामीले देखिहाल्यौँ, मैले लास्टमा सुनेको भाषण।
हजुर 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 हजुर
र हिजो उहाँहरूले चाहिँ यो देशमा कस्तो खालको गरे, कोही सहकारी ठगुवा, कोही चाहिँ जनताहरूलाई ढाँट्ने, यस्तो प्रक्रियाहरूलाई हामीले देखिहाल्यौँ।
हजुर हजुर
त्यसको लागि अब हामी दत्तचित्त भएर युवा सङ्गठन अगाडि बढ्नुपर्छ भन्ने उहाँको भनाइ त ध्रुव सत्य हो, तर जनताले त्यो कुरालाई मध्यनजर गरेर यो कति सुन्ने उखान टुक्का जस्तो पनि लाग्यो होला र यो जनसागर सबै फर्किरहेको कुरा मैले पनि देखिरहेको छु।
हजुर फर्केको छ, यथार्थ हो।
यथार्थ हो, यसमा केही दुई मत छैन।
यो कार्यक्रम आवश्यक देख्नुभयो कि भएन?
ओलीज्यू सम्माननीय प्रधानमन्त्रीको भाषण सुन्न भएर म आउँदा आउँदै त्यो माथि लेखनाथ चोकबाट नै मान्छेहरू सबै फर्केको देखेँ।
हजुर
अरे कति छिटो सक्नुभएछ आज भनेर म पनि नजाउँ कि भन्दा भन्दै आउँदाखेरि अलिकति मात्रामा त यहाँ हुनुहुन्छ मान्छेहरू, तर जति पनि एउटा देशको प्रधानमन्त्रीज्यू आउँदाखेरि उहाँलाई रेस्पेक्ट गरेर यहाँको जनसागरले पहिला पहिला उहाँले भन्नुभयो पहिले नै अहिले र जति उहाँलाई सम्मान गर्नुपर्थ्यो हामीले सोचेका थियौँ हाम्रो सयपत्री टोलदेखि लिएर यो पुरै एरिया भरिन्छ होला र डिसिप्लिन अनुशासनमा बस्नुहुन्छ होला भन्ने सोचेको थियो, त्यो भएन।
हजुर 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 हजुर, त्यो भएन।
यो दुःख लाग्दै कुरा हो।
यहाँ आएका जनता जब प्रधानमन्त्री केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूले मन्तव्य दिइरहेकै बेला चाहिँ भिड निस्केर ऊ हिँडिरहेछ, तितर भइरहेछ,
यो त्यत्र बेला त परैदेखि माथि
सबै गइरहेको हो कि हो नि? यथार्थ हो नि।
सबै यथार्थ गएको
दर्शक, हामीले कुनै वादी होइन, हामी कुनै तन्त्र होइन, तर यथार्थ घटना हो।
होइन। यसो उहाँको कुरा सुन्न कसैलाई इच्छा रहेनछ। 50औं गाडी यहाँबाट पश्चिम लागिसके।
लागिसके, देख्नुभयो नि तपाईँले। हजुरको शुभ नाम?
उहाँको इच्छा रहन्छ, उहाँको कुरा सुन्न त अरूलाई इच्छा रहेनछ होइन।
हजुर
मान्छे त केही अब परिबन्धमा पऱ्यो होला, आयो होला, त्यसमा त्यो दुविधा छैन।
हजुर,
मान्छे थिए 8-10 हजार मान्छे थिए।
तपाईँलाई के लाग्छ, यो भिड आएको हो कि ल्याएको भिड हो? त्यहीबाट नै प्रमाणित हुन्छ नि।
ल्याएको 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 नि, ल्याएको नि, आएको भएदेखि बस्दैनथे त। स्वतः स्फूर्त आएको मान्छे त प्रधानमन्त्री जस्तो मान्छेले के बोल्छ भनेर त सुन्नलाई आउँछ नि त मान्छे त।
हजुर हजुर हजुर, हो हो,
राज्यको प्रधानमन्त्री आएको हो नि त, होइन? राज्यको प्रधानमन्त्री आएको, अरू कोही आएको त ऊभन्दा ठुलो मान्छे त राज्यमा छैन होला।
छैन।
उहाँ आउँदाखेरि कम्तीमा पनि स्वतः स्फूर्त आएको मान्छे त हजुरको गर्दै हो नि त, सुन्थ्यो र बस्थ्यो नि त, के भन्दो रहेछ, के भन्ने कुरा के रहेछ भनेर मान्छे ल्याइयो।
हजुर हजुर,
मान्छे उहाँ मञ्चमा चढेपछि सबै
बसोस् नबसोस्, सुनोस् नसुनोस् मतलब छैन।
छैन,
यो देशको प्रधानमन्त्रीले आफ्नो जनतालाई के सुन्दैछ थाहा छैन, बोल्न पाए भयो, यही हो नि।
त्यो मतलब छैन। उहाँ त्यही हो, उहाँलाई त्यही हो। उहाँ गाली गर्नुहुन्छ, आफ्ना योजना सुनाउनुहुन्न।
चारवटा पार्टीले गरेको कुराहरूलाई मध्यनजर गर्नुभयो। जस्तो अगाडि अब हिजोको काण्डलाई हेर्दा दुर्गा प्रसाईको सब्जेक्टलाई पनि जोड्नुभयो, कोही सहकारी ठगी, अब रवि लामिछानेको कुरालाई पनि उहाँले अलिकति जोड्नुभयो।
हजुर हजुर
यहाँ सबै ठगै ठगहरूको यो माहौलमा चाहिँ हामीहरू चाहिँ सचेत हुनुपर्छ भन्नुभयो, तर सचेत कसरी हुने? त्यो निष्पक्ष थियो थिएनन्? दुर्गा प्रसाईको आन्दोलन कस्तो हो, जनताले के पाए आजसम्म, यो कुराको निष्कर्ष चाहिँ मैले सुन्न पाइनँ। म त्यही सुन्नको लागि आएको थिएँ र त्यो कुरा खल्लो लागेपछि देश बगिरहेछ एकतिर, युवा केही गरौँ भन्ने जनता युवाहरूलाई चाहिँ किङ्गुरा ठोकिरहेछन्, कुलमान जस्ता अँधेरोलाई उज्यालो बनाउने व्यक्तिहरूलाई पन्साइरहेछ।
हजुर हजुर
अब त्यसैको विरुद्धमा उहाँहरूले पनि यो चार ठगी भनेर जुन कुरा भन्नुभयो, त्यो चार ठगीले मलाई पनि मन दुखेर म पनि फर्केँ।
हजुर,
धन्यवाद हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद छ। दर्शकबिन, हामी प्रत्यक्ष स्थानमा छौँ संविधानको रक्षाका लागि र प्रतिगमन विरुद्धमा राखिएको जागरण सभामा हामी कार्यक्रममा केही समय उपस्थित पनि भएका थियौँ। मन्तव्य सुन्यौँ। मन्तव्य सुन्दै गर्दाखेरि जब पछाडिको भिडहरू चाहिँ आफ्नो बाटोतर्फ जहाँबाट आएको थियो जाँदै गर्दाखेरि हामीले पनि त्यो देखिरहन सकेनौँ र यहाँलाई पनि देखाउन खोजेका छौँ। यो देशले पक्कै परिवर्तन खोजेको छ, तर कुन किसिमको परिवर्तन खोजेको छ भन्ने कुरा पनि आज यहीँबाट देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो 84सम्म हामी एकजुट हुन्छौँ, जनताले हामीलाई पत्याउँछन्, जनताले हामीलाई कुरा सुन्छन् भन्दै गर्दा जनता देखिरहनु भएको छ। सुरुमा आउँदा लगभग हजारौँको भिड थियो, अहिले घटेर शून्य हुन आँटिसकेको छ। देशको प्रधानमन्त्री आएर बोल्दै गर्दा मान्छे उठेर भाग्नु स्वाभाविक हो।
धेरै राम्रो हो।
कति छ अरे?
1500 हजुर, 1500।
यथार्थ उहाँहरूले बोल्नु भएको छ, हामीले बोलिरहेको छैनौँ। देशको प्रधानमन्त्री राष्ट्रपिता
लगभग 1500 जना मान्छे हो। ल
1500 हजुर। पनि पार्टीका सङ्गठनका कार्यकर्ता हुन् कि जनता हुन्?
यिनीहरू कतिपय पार्टीका कार्यकर्ता छन्, कतिपय जनता छन्, आदि उदि त्यस्तै छन्।
त्यस्तै छ। तर जब प्रधानमन्त्री केपी शर्मा ओलीज्यू बोल्दै गर्नु हुँदै थियो, मन्तव्य दिँदै हुनुहुन्थ्यो, तर जनताले विचार सुन्न चाहेन, सबै उठेर भागो, किन होला?
पश्चिमतिरबाट मान्छेको लर्को लाग्यो जब, पश्चिमतिरबाट मान्छेको लर्को लाग्यो जब प्रधानमन्त्रीजी बोल्न थाल्नुभयो, पश्चिमबाट मान्छेको लर्को लाग्न थाल्यो।
प्रधानमन्त्री यो के हो, आवश्यक हो कि होइन?
पश्चिमतिर जान थाल्यो। जुन बाटो आयो त्यही बाटो जान थाले।
प्रधानमन्त्री पछि जनताले पत्याउन छोडे, विश्वास राख्न छोडेछ,
छोडे छोडे छोडे, छोडे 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 छोडे, त्यही हो, त्यही हो।
होला तपाईँहरूसँग, किनभने यो हाम्रो प्रधानमन्त्री
तपाईँको मात्रै प्रधानमन्त्री हो?
हामी सबैको
अनि प्रधानमन्त्रीले के भन्नुभयो? दुईटा कुरा भनिदिनु त।
किन विकासका कुराहरू गर्दै हुनुहुन्छ, भएका विकासका कुराहरूलाई गर्दै हुनुहुन्छ त किन?
हो, विकास भएको छ, दुईटा विकासको कुरा नाम भनिदिनु त।
भइरहेछ त।
प्रधानमन्त्री आएपछि दुईटा विकास भएको कुरा विकास।
प्रधानमन्त्री अनि वृद्ध भत्ता कसले दियो?
ए अहिले केपी ओलीले दिनुभयो हो?
कसले दियो? कसले दियो त? तपाईँले
कर हो, मेरो कर हो, कर होला नि त।
त्यही करबाट पनि त व्यवस्थित गर्नु पर्यो होला नि त।
धेरै धेरै पहिले हो नि त।
व्यवस्थापन त गर्नु पर्यो होला नि त त्यसलाई पनि, होइन? अभियान त ल्याउनु हो नि, उहाँले देखेको सपना त छ नि त, छैन?
त यहाँ हेर्नुहोस् न, तपाईँहरू टोपी पनि लगाउँछ, स्वयंसेवकको भूमिका निर्वाह गरिरहनु भएको छ, तर प्रधानमन्त्री शर्मा ओलीको उहाँ भाषण चलिरहेको छ, जनताहरू तितर सबै घर जाँदैछन्। यो के हो? यो चाहिँ जनताले गरेको माया यो तपाईँहरूलाई?
केही हुँदैन, यति आसपासमा हिँड्नु हुन्छ।
प्रधानमन्त्री शर्मा ओली बोलेकै बेला जानुको कारण चाहिँ के होला?
बनाउनुहोस् होइन?
हजुर।
तपाईँहरू पनि सुनेर बस्दा हुन्थ्यो। यो
तर पछिल्लो समयमा त धेरै असन्तुष्टि भएका छन् नि त जनताहरू।
बनाएर ट्र्यापमा पारिराख्नु पर्दैन।
समस्या हुन्छ?
हजुर, होइन?
समस्या भयो
समस्या भन्दा ट्र्यापमा नबनाउनु होला।
जे छ त्यही गरेको हो म्याम, हामीले जे छ त्यही देखाएको हो, रिपोर्टिङ गरेको हो।
मजाले पाइन्छ,
तर भिड तपाईँ आफै हेर्नुहोस् न, उहाँ सबै हो, तपाईँ आफै हेर्नु न, उहाँ पछाडि सबै हिँडेर तपाईँहरू हिँडेर हो के?
थिएन क्या दिदी, त्यसरी
यसो छ नि त होइन, उताबाट त छिर्ने ठाउँै छैन। हुन्छ।
दर्शकबिन, यो हामी कुनै वादी पनि होइन, कुनै तन्त्र पनि होइन, तर हामी यहाँ आएका थियौँ कार्यक्रममा। तर जब प्रधानमन्त्री शर्मा ओली बोलेकै बेला चाहिँ यो भिड तितर बितर भएर होइन आफ्नो गन्तव्यतिर लागिरहनु भएको छ र यहीँबाट पनि थाहा हुन्छ कि यो भिड आफै आएको हो कि लिएर आएको भन्ने कुरा पनि यहीँबाट प्रमाणित हुन्छ। हामीले यो देखावटी गरेको होइन, आफै यहाँबाट हेरिरहनु भएको छ, हेरिरहनु भएको छ होइन, प्रत्यक्ष रूपमा छौँ हामी। र प्रधानमन्त्री केपी शर्मा ओलीले यहाँ सम्बोधन गरिरहनु भएकै बेला चाहिँ त्यो भिड तितर बितर भएको छ। करिब आधीभन्दा बढी यहाँको जनसङ्ख्या चाहिँ उठेर हिँडिसकेको छ। तपाईँहरू कता हिँड्नुभएको? कहाँ हिँड्नुभएको? घर हिँड्नुभएको? किन अनि प्रधानमन्त्री ओली बोलेकै बेला त मन्तव्य दिइरहनु भएकै बेला तपाईँहरू घर जानुभएको?
टाढा छ घर।
कहाँबाट आउनुभएको?
कटारी वार्ड।
विराटनगर कटारीबाट आउनुभएको। उहाँदेखि चाहिँ किन आउनुभयो नि त यति टाढा तपाईँहरू? केपी ओली मनपर्छ तपाईँहरूलाई? लु के काम गर्नुभयो? दुईवटा काम गरेको भन्नु न।
बोलिलै छु।
हजुर, देखिरहनु भएको छ।